टक्क लगाएर उद्घाटन भइसकेछ। नजर सतर्क बनाएर हेर्नु पर्यो कहाँबाट के आउन सक्छ भने पनि। ए मान्छेले सब लगिरहेछ यस्तो यस्तो हेर्नु। ए यहाँ पनि छ, ए यहाँ पनि छ। ए भेटाएँ, मैले भेटाएँ दाजुभाइहरू। सो हेलो नमस्ते, म मिलन छेत्री हजुरलाई welcome गर्छु युट्युब च्यानलमा। के छ मेरो दाजुभाइहरू तथा प्यारो प्यारो दिदीबहिनीहरू, आशा गर्छु हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ बल्ल चाहिँ कति दिनपछि घाम लागेको, यहाँ माथि घाम छ। म र भिनाजु छु। अहिले चाहिँ हामी जङ्गलमा आएको छौँ न्युरो टिप्न। भिनाजु यहाँ छ। भिनाजु हेलो भन्नु त, सन्चै नि त नि।
हेलो, एकदम ठिक छु।
त्यो भिनाजु आज चाहिँ हामी चाहिँ न्युरो खोज्न आएको जङ्गलमा छ। सो हजुरले चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला र माया र साथ सपोर्ट, माया र साथ सपोर्ट दिनु होला। के कस्तो लाग्छ त्यो पनि भन्नु होला है त। ल वेट गर, फाइनली न्युरो पाइसकेछ। यो पनि होला नि त, यो हो नि त यो।
हो।
ल कार्टुन भइसकेछ है दाजु। ल यस्तो छ है, यहाँ पनि छ है, यहाँ नि अर्ग्यानिक माल। यस्तो त कहाँ छोड्नुहुन्न नि, यस्तो त स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। हेरौँ हेरौँ, यहाँ मान्छेले धेरै छोड्यो होला यहाँ पनि। यसरी टक्क लगाएर यत्रो डिलडिलमै छ है दाजुभाइहरू दिदीबहिनीहरूलाई। हेर्नुहोस् उद्घाटन गरिसकेँ मैले चाहिँ। भिनाजुले पनि उता गर्दै हुनुहुन्छ, खोजिरहेको छ म चाहिँ। न्युरो, यो देख्नुहोस् नि, यो न्युरो कलर होइन। अब त्यही खोज्दैछु दाजुभाइ दिदीबहिनीहरू। होइन अर्ग्यानिक तरकारी हो यो चाहिँ, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। फेरि घाम पनि चक्क, घाम पनि चक्क निस्क्यो, घाम टलिक्क टल्किने घाम छ आज। बल्ल हिजो अस्ति घाम लागेको थिएन, पानी परेको परे। अनि सो हजुर पनि यदि बाइक साधनमा कहीँ हिँड्नुहुन्छ भने एकदमै विचार गरेर हिँड्नु होला। पानी पहिरो गइरहेछ, आफ्नो ज्यानको सुरक्षित गर्नुहोला अनि राम्रोसँग चलाउनु होला है त। म यही भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। अब हामी न्युरो टिप्छौँ, न्युरो टिप्दै टिप्दै जान्छौँ। यति यति अलिअलि पाएँ है त। यहाँ फेरि बाघ गैँडा आउँछ, त्यसको अलि डर छ, मान्छेले टिपिसकेछ। यहाँ छैन भेनाजु, टिपिसक्यो क्या मान्छेले। बिहानै मान्छे आउँछ, बिहान टिपेर गइसक्यो। ल जाऊँ अगाडि, यति त पाइसक्यो, यति भइसक्यो। अब अगाडि खोज्दै जाऊँ, अगाडि पनि पाउँछ होला मजाले। आज न्युरोको सब्जी खाने, अर्ग्यानिक तरकारी है। ल त्यो अब जङ्गलभित्रै छिरेको छु। ल हेर्न, झाडी पनि कत्रो ठुल्ठुलो झाडी छ ल हेर्नु। आमामा, अनि पसिना हेर्नु कस्तो चुरा, ट्याप ट्याप चुरो थियो। यस्तो चर्को घाम छ। हिजो पानी परेको थियो, आज चर्को घाम लागेर यस्तो बिजोग भएर घाम पनि यहाँ टाउकोमाथि छ फेरि। यस्तो त छ हालत। अनि न्युरो चाहिँ अझै भेटाएको छैन हामीले, मैले यति मात्र भेटाएको छ दाजुभाइहरू दिदीबहिनीहरू। हामी खोज्दैछौँ अहिले। चराचुरी ए सुन्नु भने चराचुरी कराएको कस्तो कराइरहेको र अलिकति सतर्क हुनु पऱ्यो, गैँडा आउनु सक्छ, बाघ पनि आउँछ हाम्रोतिर चाहिँ। अलि विचार गरेर हिँड्नुपर्छ है त। हालत खराब भएको छ। र हजुरले पनि कति न्युरोको सब्जी खानुभएको छ कि छैन भन्नु होला। अब हेरौँ, हामी यहाँ खोज्दैछौँ। ओ बुङ गरेर के हो नि, पायो भने ठिकै छ, पाएन भने गाह्रो हुन्छ नि दाजुभाइ। यस्तो तातो घाममा आएको न्युरो खोज्न। कति मान्छेले आएर बिहानै बिहानै टिपेर गइसक्यो होला। त्यो टाउको टाउकोमा त है, खोज्दैछौँ है, खोज्दैछौँ। ल ल फेरि भेटेँ, टक्क लगाएर उद्घाटन भइसकेछ। नजर सतर्क बनाएर हेर्नु पर्यो कहाँबाट के आउन सक्छ भने पनि। ए मान्छेले सब लगिरह यस्तो यस्तो हेर्नु। ए यहाँ पनि छ, ए यहाँ पनि छ। ए भेटाएँ मैले, भेटाएँ दाजुभाइहरू। यो सम्हाल्न गाह्रो भयो, पसिना पनि के बिच निस्केको फेरि त्यसको भए चाहिँ। यो पनि हो भेनाजु, यो टक्क टक्क यहाँ अर्ग्यानिक तरकारी यति भइसक्यो। यति अर्ग्यानिक तरकारी खानुपर्छ दाजुभाइ दिदीबहिनी। जङ्गलको स्वास्थ्यलाई यस्तो राम्रो बनाउँछ नि, तपाईँ कहिले बुढो हुनुहुन्न यो खाएपछि।
हावा भनेर फेरि सस्केर पनि संस्कार गर्यो।
होइन, खाएर चाहिँ ट्राई गर्नु, तपाईँको आयु बढ्छ।
हावा बस्दैन।
अब मान्छे साँच्चै हो भनेको मैले चाहिँ दाजुभाइ साँच्चै है त, ट्राई गर्नु होला होइन। अब यतै छ, यता पनि छ, खोज्दैछु म अब कतातिर पाउँछ। गर्मी। ए यो पनि हो क्या होला जस्तो छ। ए यहाँ छ है कलर, यसरी टिप्दै जाँदैछौँ।
खुल्ला ठाउँमा त सकिँदैन, खुल्ला ठाउँमा सकिँदैन।
हजुर खुल्ला ठाउँमा त सकिँदैन,
जङ्गलमा चाहिँ अलिकति
गर्मीले मर्न आँट्यो दाजुभाइहरू। झक्किँदै हेर्नु कति ठुलो यो अर्ग्यानिक सब्जी। हेर्दैछौँ हेर्दैछौँ हेर्दैछौँ। यहाँ टक्क च्याप च्याप भाँच्दै टिप्ने, आँखो तिखो बनाएर हेर्नुपर्छ कहाँ कहाँ छ भनेर। तर लास्टै गर्मी, ताती गर्मी आयो घामले गर्दा। अर्ग्यानिक सब्जी यहाँ पनि छ। ल हे ल, यति त भेटाइसक्यो, घाँटी नि सुकिसक्यो मेरो चाहिँ होइन। खोज्दैछु अझै, धेरै उता पनि नजाने, बाघहरू हिँडिरह, कहाँबाट अट्याक गर्ला भन्ने डर छ नि त। त्यही भएर चाहिँ धेरै टाढा नजाने, यता यतै टिप्ने भने चाहिँ हामी चाहिँ होइन। यो पनि हो। मान्छेले बिहानै बिहान टिप्दो रहेछ, त्यही भएर छैन रहेछ कति ठाउँमा। अनि यहाँ रहेछ एउटा, टक्क यसरी टिप्ने हो। ल होइन, यसरी सम्हाल्न गाह्रो भयो दाजुभाइहरू। एउटा हातले फोन समातिरहेको छु, एउटामा प्लास्टिक छ, गाह्रो छ नि हौ। यहाँ पनि छ, फेरि भेटेँ। पोल्यो। यस्तो यस्तो झ्याङमा हिँड्छ है, यस्तो सरलाई यहाँ पनि छ है। यहाँ पनि छ है। आमामा, काँडा है, काँडा काँडा झन्डै मारेन घोचेर। अझै खोज्दैछु म, अझै खोज्दैछु। एक झोला बनाएर जाने आजलाई मजाले। यसको सब्जी खाने हो, कति मिठो हुन्छ। हजुरलाई पनि बस्ने मान्छेलाई थाहा होला, जङ्गलको वरिपरि बस्ने मान्छेलाई कति मिठो हुन्छ, कति स्वाद हुन्छ। यो भनेको अर्ग्यानिक तरकारी, जङ्गलमा फलेको होइन। हेर्दैछु म, ल हेर्दै जानु हजुरहरू। म एकैचोटि टिपेरै देखाउँछु, यसरी सकिँदा गाह्रो भयो। सो दाजुभाइहरू यति भइसक्यो, यति भयो, यति भएको छ, धेरै टिपेन। गर्मी ला गर्मी भयो, चप्पल पनि कति छुटेको छुटेको छ त्यसको बाजे। लैजाऊ मलाई ओहो, एउटा एउटा हालिदिइहालौँ न होइन। ओहो फेरि यस्तो चर्को चर्को घाम छ कि कसम भने साँच्ची होइन है, यस्तो चर्को घाम न पुरै ज्यान पोलिरहेको दाजुभाइहरू दिदीबहिनीहरू। हालत खराब छ यहाँ जङ्गलमा। अलिकति टिप्न त हुन्थ्यो कि होइन, टिप्न हुन्थ्यो, तर कस्तो भने नि अलिकति डर छ क्या यहाँ बाघ, के भन्छ बाघ अस्तिदेखि हाम्रो घरतिर वरिपरि सब निस्किरहेछ होइन, त्यसले गर्दा अलिकति डर भएको छ दाजुभाइ दिदीबहिनी होइन। त्यही भएर हामी धेरै भित्र पनि गइएनौँ, छेउछेउमै गए, छेउछेउमै गएर टिपिरहेछौँ, धेरै भित्र जानुहुन्न है त। सो हजुर पनि म हाल्छु है त यो पहिला। ल भेनाजु कहाँ, भेनाजु खै कहाँ, भेनाजु आउनु है आउनु। ल होइन कति शान्ति छ होइन, सुन्नु भएको नि, चराचुरी स्याङ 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 कराइरहेछ बिचरा आनन्दले है त। म यहाँ टिपेको टिपेछु, एक झोला बनाउने सोचिरहेको थिएँ, फेरि सक्दै सकेन। गर्मी यस्तो बढिरहेछ, जङ्गल फेरि यो पुरै भापेर आमामामा होइन यो पुरा है। यो जङ्गल हेर्नु कस्तो गहिरो जङ्गल, यस्तो घना जङ्गल छ है। अनि त्यसपछि यो यसको राफले पुरा तातिरहेछ नि त, त्यसले गर्दा एकदमै गाह्रो भएको छ दाजुभाइ र दिदीबहिनीहरू है त। घाँटी सुकिसक्यो यार मेरो, साँच्ची भने बोल्दा बोल्दै घाँटी सुकिसक्यो। लामखुट्टेले यहाँ टुकी टुकी रगती निकालिसक्यो, हाँसु पनि झर्दैन। के गर्नु, मर्न आँटिसक्यो पोलेर। घाम यस्तो चिरिक्क टल्किने घाम लाग्यो आज त। र आज हामी त्यही भएर चाहिँ म त लागिरहेको थियो पाउँदैन भन्ने जस्तो लागिरहेको थियो, फेरि पाइहाल्यो। यो हो कि होइन थाहा छैन है। गोलो भएकोमा यस्तो यस्तो हुन्छ नि, त्यो चाहिँ निग्रो, र अर्को पातवाला भएको चाहिँ नटिप्नु होला। आम कहाँ उता उता पुगिसक्नु भयो भेनाजु त। ल जाऊँ हिँड्नु है, कति टिप्नु, एक झोला बनाउने विचार छ है क्या आज? ए भिनाजु त कहाँ भित्र भित्र टिपिरह, भिनाजु त भित्र भित्र गएर टिप्दै हुनुहुन्छ। गर्मीले भिजिसक्यो दाजुभाइ र दिदीबहिनीहरू, हजुरले माया गरिदिनु होला, हेरिदिनु होला भिडियोलाई।
खै कता जानुभयो फेरि मान्छेहरू बिहानै बिहानै आएर लगिदिन्छ न्युरो, अनि कहाँबाट पाउनु त? उता उता जानुभयो भेनाजु चाहिँ। ल अब म हजुरसँग एकैचोटि घर पुगेर नि मिल्छु होला। लास्टै गर्मीमा गाह्रो न लास्टै गाह्रो भयो है त। माया गरिदिनु होला, सपोर्ट गर्न नबिर्सनु दाजुभाइ दिदीबहिनी, मेरो प्यारो प्यारा दिदीबहिनीहरू है त। अनि न्युरोको सब्जी यदि हजुरलाई खान मन छ भने भन्नु होला है त। सो दाजुभाइ दिदीबहिनी अब चाहिँ लागेको हामी चाहिँ यहाँबाट। भेनाजुले त एक झोलाभन्दा बढी बढी थापेको थापे थापेको थापे त सिद्ध्याउनै बित्छ झोला। यहाँ झोला देखाउ त भेनाजु छोड्दै आमा, यहाँ झोला हेरेर भयो, झोलामै ठाउँ छैन। अಯ್यो तर फ्यामिली पनि ठुलो छ, त्यही भएर अलिअलि धेरै लगाउनु पर्छ। फेरि यो त पकाउँदाखेरि यति हुन्छ, थोरै हुन्छ। फेरि यो हेर्दाखेरि त्यो झोलामा यत्रो ठुलो देखेर, तर पकाउँदाखेरि यत्रो हुन्छ फेरि यो। होइन अझै टिपेको टिपे टिपेको टिपे घाँटी सुकिसक्यो दाजुभाइ दिदीबहिनीहरू। जङ्गल पनि राम्रो शान्ति छ, चराचुरी गाइरह। ओहो जस हावा चल्दै जस्तो हुन्छ, हावा चलेन, हावा चल्दै झन् राम्रो हुन्थ्यो कि भन्ने आश थियो, हावै चलेन। म घर गएर नै मिल्छु होला है त। हेर्दै जानु के छ मरिला भने। दिदीभाइहरू जङ्गलबाट पनि आइसकेको थिएँ म, घरमा आएर पनि एकछिन बसेर भोक लागिरहेछ, मम्मीले खाना पनि बनाउनु भयो। अनि मैले जङ्गलबाट न्युरो लिएर आएको थिएँ, मम्मीले यहाँ केलाइसक्नु भयो। अनि मम्मी हेलो खै त नमस्ते भने
हेलो। हेलो नमस्ते, रोटी बेल्दैछु नि त।
पसिनै पसिना निस्क्यो हौ मम्मी तपाईँको।
गर्मी छ।
पसिनै पसिना निस्किसक्यो मम्मीको। अनि सधैँ भोक लागिरहेछ, अब खाजा खाऊँ। सो दाजुभाइहरू दिदीबहिनीहरू र दिदीबहिनीहरू आजको ब्लगमा यतैतिर एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो त्यो भनेर मन पऱ्यो भने प्लिज एक लाइक गर्नु होला, अनि कमेन्ट गर्न नबिर्स्नु, हजुरको कमेन्टले धेरै मोटिभेसन मिल्छ। भिडियोलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु। रातो बटन देख्नुभएको छ तल, प्लिज सब्सक्राइब गरिदिनु। हजुरले सब्सक्राइब गर्नु भएन त हजुरसँग मेरो भिडियो पुग्दैन, सो प्लिज सब्सक्राइब गरिदिनु। Don't forget subscribe button, hit the bell icon, bell icon press गरिदिनु होला र आजको साथ सपोर्ट र माया दिनु होला। के कस्तो लाग्यो त्यो पनि भन्नु होला। सो अब चाहिँ म हजुरसँग बिदा लिएको, हजुर पनि केयर गर्नु, राम्रोसँग बस्नु होला। पानी एकदम परिरहेछ, पहिरो एकदम गएको छ, हजुर पनि एकदमै विचार गरेर चाहिँ गाडी चलाउनु होला है त। सेफ राइड सेफ होम, राम्रोसँग बस्नु होला। हस् त, जय नेपाल।